बोल्नु एउटा कला हो र त्योभन्दा बढी मौन रहनु, चुप रहनु झनै ठुलो कला हो। यकिन मान्नुहोस्, जति भन्न, बोल्न र पढ्न सकिन्छ, मौन त्योभन्दा कठिन काम हो। जहाँ चुप रहन सिक्नुहुन्छ त्यहाँ पुरै जिन्दगी बदलिनेछ। समझदार व्यक्ति त्यही हो जसले बोल्नुभन्दा धेरै सुन्नुमा विश्वास राख्दछन्। कहिलेकाहीँ हाम्रो बुद्धिमानी यसैमा हुन्छ कि चुप रहनु। यस्ता 12 ठाउँको बारेमा बताइँदैछ जहाँ हमेसा चुप रहनुपर्छ। यी 12 ठाउँमा तपाईले गल्तीले पनि हस्तक्षेप गर्नुभयो भने तपाई ठूलो समस्यामा पर्नुहुनेछ र यी 12 स्थानलाई जान्नु अत्यन्तै आवश्यक पनि छ। आचार्य चाणक्यले यस्ता 12 ठाउँको बारेमा बताउनु भएको छ जहाँ हामी हमेसा चुप रहनुपर्दछ। यी स्थानमा चुप रहने व्यक्ति जीवनभर सुखी रहन्छ। आउनुहोस् जानौं कि ती कस्ता 12 ठाउँहरू हुन् जहाँ हामी हमेसा चुप रहनुपर्छ। 1. जहाँ मान्छेहरू आफ्नो तारिफ आफै गरिरहेका छन्। यदि कुनै स्थानमा मान्छेहरू आफ्नो तारिफ आफै गरिरहेका छन् भने त्यस्तो ठाउँमा मौन रहनुपर्छ। साथै कुनै स्थानमा सबै मान्छेहरू आफ्नो अहंकार देखाइरहेका छन्, त्यहाँ पनि तपाई एकदमै चुप बस्नुपर्छ। चाणक्य भन्नुहुन्छ कि यस्तो स्थानमा बोल्ने, जवाफ दिने व्यक्तिको अपमान नै हुने गर्छ। जब बहस फाल्तु छ भने चुप रहनुहोस्। यो दुनियाँमा हरेक मान्छेको आआफ्नै राय हुन्छ र प्राय मान्छेले आफ्नो रायलाई नै सत्य ठान्दछन्। उनीहरूले तपाईलाई गलत साबित गर्ने कोसिस गर्नेछन्, तपाईको कुरा काट्नेछन् र तपाईलाई बिना अर्थको बहसमा धमिलाइदिनेछन्। अब सोच्नुहोस्, तपाई त्यस्तो कस्तो व्यक्तिसँग बहस गरिरहनु भएको छ जसले मात्र जित्न चाहन्छ, बुझ्न होइन। तपाई लाख सही हुनुहुन्छ, तर तपाईको तर्कको त्यहाँ कुनै मूल्य हुँदैन। तपाई तर्क दिँदै जानुहुन्छ, तर ऊ सुन्नको सट्टा आफ्नो कुरा मात्र साबित गर्न लागेको हुन्छ र अन्त्यमा के हुन्छ? तपाई थाक्नुहुन्छ, चित्त बुझ्दैन, तर त्यो आफ्नै ठाउँमा अडिरहन्छ। यही कारण हो कि समझदार मान्छेहरू बेकारको बहसमा पर्दैनन्, किनकि समझदार व्यक्ति बहस जित्नमा होइन, जिन्दगी जित्नुमा यकिन राख्छन्। कतिपय ठाउँमा चुप रहनु नै सबैभन्दा ठूलो जवाफ हुन जान्छ। जब कसैले बेकारको बहसमा तपाईलाई घुमाउने कोसिस गरिरहेको छ भने बस तपाई मुस्कुराउनुहोस् र अघि बढ्नुहोस्, बेकारको बहसबाट टाढै रहनुहोस्। त्यसैले एक बुद्धिमान व्यक्तिले यस्तो स्थानमा हमेसा चुप नै रहनुपर्छ। 2. जब कसैले तपाईको कमजोरी सोध्छ भने चुप रहनुहोस्। यो दुनियाँमा जो सुकैले तपाईको भलो चाहन्छन् भन्ने छैन। कोही व्यक्ति यस्ता पनि हुन्छन् जो तपाईमाथि चिन्ताको नाटक गरेर तपाईबाट ती कुराहरू फुस्काउन चाहन्छन् जसले तपाईलाई कमजोर बनाउन सक्छ। अब सोच्नुहोस्, तपाईले कसैमाथि भरोसा गर्नुहुन्छ भने र आफ्नो सबैभन्दा ठूलो कमजोरी उसलाई बताउनुहुन्छ। तपाईले सोच्नुहुन्छ कि उसले तपाईलाई बुझिदिन्छ, मद्दत गर्छ, तर वास्तवमा के भइरहेको हुन्छ? त्यो मान्छेले तपाईको कमजोरीलाई तपाईकै विरुद्धमा प्रयोग गर्न थाल्छ। उसले तपाईको त्यो कमजोरी पक्रिसकेको छ। अब जब उसले गिराउनु छ, तपाईलाई निचा देखाउनु छ, उसले तपाईसँग त्यही कमजोरीमाथि टेकेर पंगा लिन थाल्छ। यो पनि मान्छेहरूले गर्ने व्यवहार हो। कतिपय मान्छेले तपाईको समस्या र चिन्ता बुझ्दैनन्, बस आफ्नो फाइदाको लागि प्रयोग गर्दछन्। तब के गर्ने? चुप रहने। कसैलाई आफ्नो कमजोरी नबताउनुहोस्, किनकि जब मान्छेहरूले तपाईलाई हल्लाउन सक्दैनन्, तपाई मजबुत हुनुहुन्छ। यदि कसैले बार बार तपाईसँग सोध्छन् कि तिम्रो सबैभन्दा ठूलो कमजोरी के हो, त बस मुस्कुराउनुहोस् र भनिदिनुहोस्, अहिलेसम्म त त्यस्तो केही छैन।
दुनियाँलाई आफ्नो हिम्मत नै देखाउनुहोस्, कमजोरी होइन। आफ्नो समस्यालाई तागतमा बदल्नुहोस् र बस अघि बढिरहनुहोस्। तपाईलाई यो भिडियो कस्तो लागिरहेको छ? अन्तिमसम्म सुन्नुहोला। यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट अवश्य गर्नुहोला। साथै सुदीप ज्ञवाली च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गर्नुहोस्, ताकि मेरो नयाँ भिडियो सबैभन्दा पहिले तपाईसम्म पुगोस्। र यो स्थानमा पनि चुप रहनुहोस् जहाँ लडाईँ झगडा चलिरहेको छ। चाणक्य नीतिमा आचार्य चाणक्य बताउनुहुन्छ कि जहाँ लडाईँ झगडा भइरहेको छ त्यो ठाउँमा व्यक्ति सधैँ चुप रहनुपर्छ। यदि कुनै स्थानमा झगडा चलिरहेको छ र तपाईको त्यससँग कुनै सम्बन्ध छैन, तपाईले त्यस बीचमा गल्तीले पनि कुनै पनि हस्तक्षेप गर्नु हुँदैन। यदि तपाईले गल्तीले नै ती मान्छेहरूको बीचमा हस्तक्षेप गरिदिनु भयो, त्यसपछि आउने दिनमा तपाईलाई ठूलो समस्या आइपर्न सक्छ। त्यसैले झगडा भइरहेको स्थानमा मौन रहनु नै राम्रो हो। 4। कसैले तपाईलाई जानी जानी उक्साइरहेको छ भने चुप रहनुहोस्। दुनियाँमा यस्ता धेरै मान्छे छन् जसले तपाईलाई उक्साउनकै लागि उद्धत रहन्छन्। उनीहरूले तपाईको कमजोरीमाथि टेकेर यति भड्काउने कोसिस गर्दछन् कि तपाई नै तपाईको ठाउँमा नरहने गरी। उनीहरू तपाईको भावनासँग खेल्छन्, तपाईलाई निचा देखाउने कोसिस गर्छन् ताकि तपाईले आफ्नै तरिकाले प्रतिक्रिया जनाउनुहोस् र गल्ती साबित गर्न सकियोस्। अब सोच्नुहोस्, तपाई कस्तो बहसमा फस्नुभयो। सँगै रहेको मान्छेले तपाईलाई बार बार निचा देखाउने कोसिस गरिरहेको छ, तपाईमाथि रिस बढाइरहेको छ र अचानक तपाईले नियन्त्रण गुमाउनुभयो र त्यस बेला यस्तो भनिदिनु भयो र त्यही कुरा र व्यवहारलाई नै तपाईको विरुद्धमा प्रयोग गरिनेछ। त्यसपछि के हुन्छ? गलत त तपाई नै साबित हुनुहुन्छ। मान्छेहरूले तपाईलाई नै गलत भन्न थाल्छन्, तपाईलाई नै रिसाहा भन्छन्, तपाईलाई नै बेवकुफ भन्छन्। यही नै उनीहरूको चाल थियो र त्यो चालमा तपाई फस्नुभयो। तर समझदार मान्छेले यस्तो गर्दैनन्। जब कसैले तपाईलाई उक्साउने कोसिस गर्छ भने सबैभन्दा राम्रो जवाफ हो चुप रहनु। बस मुस्कुराएर अघि बढ्नुहोस्, किनकि जो व्यक्तिले तपाईलाई रिसको अवस्थामा पुर्याउन सक्छ त्यसलाई तपाईले कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यसैले मौन रहनुहोस्। यही नै तपाईको दुश्मनका लागि सबैभन्दा ठूलो जवाफ हो। 5। जब तपाईसँग अधुरो जानकारी छ, अधुरो आधा आधी जानकारी धेरै खतरनाक हुन्छ। यदि तपाईलाई कुनै घटना अथवा कुनै विषयमाथि अधुरो जानकारी छ भने तब तपाई चुप रहनु नै उत्तम हुन्छ, किनकि अधुरो ज्ञान धेरै नै घातक हुन्छ। यसले तपाईलाई हाँसोको पात्र पनि बनाउन सक्छ या कुनै समस्यामा पनि पार्न सक्छ, या तपाईले दिनुभएको अधुरो ज्ञानले अरू कसैको हानि पनि हुन सक्छ। त्यसैले तपाईले कोही दोस्रो व्यक्तिलाई ज्ञान, सल्लाह र राय तब मात्र दिनुपर्छ जब तपाईलाई त्यो चीजको बारेमा पूरा जानकारी हुन्छ। त्यसैले तपाईसँग यदि अधुरो जानकारी छ भने एउटै मात्र विकल्प हो, तपाई चुप रहनुहोस्। 6। जब तपाईलाई रिस क्रोध उठ्छ अथवा कसैले तपाईसँग झगडा गरिरहेको छ, जब तपाईलाई रिस क्रोध उठ्छ अथवा कसैले तपाईसँग झगडा गरिरहेको छ त बस चुप लाग्दिनुहोस्। रिस यस्तो विष हो जसले तपाईको जिन्दगी बर्बाद गर्न सक्छ। जब मान्छे रिसमा हुन्छ उसले सोच्छ कम र बोल्छ ज्यादा। एक गल्तीले पनि उसको सम्बन्ध सकिन्छ, मौका हातबाट निस्कन्छ र जिन्दगीमा त्यसको पश्चाताप रहन्छ। यदि रिसको आवेगमा तपाईले कसैलाई नराम्रोसँग नराम्रो भनिदिनु भयो, पछि मात्र तपाईलाई महसुस हुनेछ कि कुरा धेरै ठूलो पनि थिएन, जति तपाईले बनाउनु भएको थियो। तर अब तपाईबाट फुत्किसकेको कुरा कहिल्यै फर्केर आउन सक्दैन। जो व्यक्तिसँग तपाईको राम्रो व्यवहार भएन, उसले तपाईलाई माफी नै किन नगरोस्, तर तपाईको छवि सधैँका लागि खराब भइसकेको हुन्छ। रिस जहिले पनि अस्थायी हुन्छ, तर त्यसबाट आउने शब्दले सधैँका लागि दाग लगाएर जान्छ। यही कारण हो कि रिस जब चरम हुन्छ तब चुप रहनु नै सबैभन्दा ठूलो तागत हो। जब तपाईँ रिसको बेला के गरौँ के नगरौँ भनेर सोच्ने मौका पाउनुभयो भने एउटा काम गर्नुहोला, मात्र 10 सेकेन्डका लागि मौन रहनुहोला। यस बीचमा आफैले आफैभित्र सोध्ने समय मिल्छ। पक्कै पनि तपाईको धेरै क्षतिको निवारण त्यतिबेला भइसकेको हुनेछ। मान्छेको प्राकृतिक स्वभाव पनि हो, रिसमा केही न केही त हुन्छ नै, तर यसबाट हुने धेरै क्षतिलाई कतिसम्म बोल्ने भन्ने कुराले धेरै महत्त्व राख्छ। याद राख्नुहोला, जो व्यक्ति जसले रिसको समयमा चुप रहन सिक्यो उसले दुनियाँको जस्तो सुकै तागतलाई जित्न सक्छ। 7। जब कोही व्यक्तिले आफ्नो दुःख व्यक्त गरिरहेको छ, जब यदि कोही व्यक्तिले आफ्नो दुःख र समस्याको बारेमा तपाईलाई बताइरहेको छ, यसको मतलब यो हो कि उसले तपाईमाथि भरोसा गर्छ र तपाईलाई आफ्नो सम्झिरहेको छ। यस्तो अवस्थामा तुरुन्त उसलाई समाधानको राय बताउनुको अलावा चुप रहेर उसको दुःख र समस्याको कुरालाई ध्यानपूर्वक राम्रोसँग सुन्नुहोस्। त्यसपछि यदि तपाईले कहिल्यै आफ्नो जिन्दगीमा त्यस्तै परिस्थितिको सामना गर्नुभएको छ भने तपाईलाई थाहा हुन्छ कि यस्तो परिस्थितिमा के गर्नु सही हो। तब मात्र गएर तपाईले उसको समस्यामाथि कुनै समाधान दिनुहोस्। यदि तपाईलाई थाहा छैन कि त्यो समयमा तपाईले के गर्नुपर्छ, तब तपाई चुप रहनु नै राम्रो हुन्छ। यसकारण कि यदि गलत सल्लाह भयो भने उसको समस्या अझै बढ्न सक्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि तपाईले उसको दुःख समस्यालाई आफैमा मात्र राख्नुहोस् र अरू कसैलाई पनि नभन्नुहोस्। 8। जब कुनै मुद्दासँग तपाईको सम्बन्ध छैन। यदि तपाईको कुनै मुद्दासँग सम्बन्ध छैन तब त्यहाँ तपाई एक मौन व्यक्ति बन्नुपर्छ। बिना कुनै कारण यदि तपाई कोही दोस्रोको मुद्दामा बोल्नुहुन्छ भने यो तपाईका लागि अनिष्टकारी हुनेछ। यसले केवल तपाईको नै नोक्सान हुनेछ। तपाई तबसम्म चुप रहनुहोस् तबसम्म कि तपाईलाई उक्त मुद्दाबारे केही सोधिँदैन। यसको अलावा यदि तपाईलाई उक्त मुद्दाको बारेमा केही स्पष्ट थाहा छैन तब पनि तपाई चुप रहनुहोस्। बिना कारण अरूको मुद्दामा दखल दिनाले तपाईको भारी बेइज्जती हुन सक्छ। 9। कसैको बारेमा नबोल्नुहोस्। नीतिशास्त्रका अनुसार जसले आफ्नो मुखलाई बन्द राख्छ र बुद्धिले काम गर्दछ त्यही नै समझदार व्यक्ति हो। बिना जरुरत बोल्नु, बिना कारण नै कसैको बारेमा बोल्नु या कसैको बीचमा बोल्नु यो गलत हो। कहिलेकाहीँ हाम्रो बुद्धिमानी यसैमा हुन्छ कि हामीले आफ्नो मुख गलत ठाउँमा नखोलौँ, मौन बसौँ। आफ्नो बोली हमेसा सही ठाउँ र सही अवसर देखेर मात्र खोल्नुपर्छ। कसैको बोल्ने तरिकाले उसको व्यक्तित्वको बारेमा धेरै थोक बोल्छ। तपाई कुन तरिकाले बोलिरहनु भएको छ, के बोलिरहनु भएको छ, कहाँ कहाँ बोल्दै हुनुहुन्छ, यसले तपाईको व्यक्तित्व, दैनिकी र जीवनमा धेरै रोल खेलिरहेको हुन्छ। यो पनि हो कि हामीमा आफ्ना कुरालाई सही तरिकाले राख्ने कला हुनु आवश्यक छ, तर यी स्थानमा चुप रहनु नै भलाइ छ। 10। जब तपाईसँगै रहेको व्यक्तिले तपाईको भावना बुझिरहेको छैन। जब तपाईलाई यो ज्ञान हुन्छ कि सँगै रहेको व्यक्तिले न त तपाईको भावनाको सम्मान गरिरहेको छ, न त तपाईको कुरालाई बुझ्न नै सकेको छ, यस्तो स्थितिमा तपाई स्वयं शान्त र चुप रहनुपर्छ।
किनकि यस्ता मान्छेहरूलाई तपाईँको भावना या दुःखको कुनै मतलब नै हुँदैन। यस्ता मान्छेलाई आफ्नो राज बताएर तपाईँलाई पछुताउनु नै पर्नेछ। एउटा भनाइ छ, भैँसीको अगाडि बिन नबजाउनु। यो समय तपाईँले यो भनाइलाई मनन गर्नुपर्छ, ताकि न त तपाईँको शक्ति खर्च होस्, न त तपाईँलाई बेवकुफ नै बनाइयोस्।